हेलो, एक्सक्युज मी, तपाईँहरू अहिले भर्खरै गाडीबाट झर्नुभएको है?
हजुर।
तपाईँले त्यो गाडीभित्र बस्दाखेरि होइन, अहिले जुन कोरोना भाइरस चलिरहेछ नि, डर जस्तो लाग्यो कि लागेन, कहीँ भाइरस सर्छ कि त्यस्तो अनुभव होइन? किनभने काठमाडौँ भ्याली पनि सबै सुनसान नै भएको छ अहिले होइन?
अहिले चाहिँ सबैजना डराएर चाहिँ सबैले मास्क लगाइरहेको छ, त्यही भएर खासै डर चाहिँ लागेन सबैले मास्क लगाएको कारणले। तर डर त भइ नै हाल्छ, तर सबैले आफै आफै मास्कहरू लगाएर बसिरहेको छ, त्यही भएर त्यस्तो डराउनु पर्ने कुरा।
ए भनेपछि त्यस्तो डर चाहिँ नि लागेको छैन तपाईँहरूलाई होइन? मतलब यो मास्क कहिलेदेखि लगाउन स्टार्ट गर्नुभएको तपाईँले?
हामीले पहिल्यैदेखि लाउँथ्यो, तर आजकल चाहिँ अब 24 घन्टा लगाएर बस्नुपर्ने भएको छ डरको कारणले।
अनि यो मास्क लगाएपछि तपाईँले अहिले जुन मास्क लगाइराख्नु भएको छ नि होइन, यो मास्क तपाईँले लगाएर लाइक घरमा जानुभन्दा पहिला नै फालिदिनुहुन्छ कि धुनुहुन्छ कि के गर्नुहुन्छ तपाईँले? के लगाएर भोलि रियुज गर्नुहुन्छ कि?
हामीले चाहिँ फ्याँक्ने हो, यो त रियुज होइन, त्यही भएर फ्याँकेर अब अर्को चलाउने यसो गरेर बस्छ।
ए, अनि अहिले के मास्क फेरि सर्टेज छ भन्छ नि त, डेली फ्याँकेर चाहिँ सल्भ हुन्छ?
अब हुँदैन, तर हामी चाहिँ पहिल्यै किनेर राखेको छौँ।
ए, पहिल्यै किनेर राख्नुभएको छ होइन? ए, अनि साथीहरूसँग जस्तो कि अब हातसाथ मिलाउने यताउता जुन भन्छ नि, त्यो तपाईँले कतिको गर्नुहुन्छ आजकल?
हजुर। आजकल त्यस्तो त हुँदैन खासै ह्यान्डसेक त अब साथीहरूसँग पनि हुँदैन ह्यान्डसेक।
ए ओके, ल ठिकै छ, thank you, तपाईँले चाहिँ समय दिनुभयो। केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
Stay safe.
Stay safe. Okay, thank you, bye bye.
Bye.
टेलिकमको हो तपाईँहरू?
हो।
अनि तपाईँले अहिले आएर यहाँ काम गरिराख्नु भएको छ बाटोमा, हेर्नुहोस् यहाँ बाटोमा काम गरिराख्नु भइरहेछ। तपाईँलाई यो कोरोना भाइरस लागिरहेको समयमा होइन, तपाईँलाई के डर लाग्छ कि छैन यस्तो आएर काम गर्नलाई?
अहिलेसम्मलाई त अब नेपालमा कोरोना भाइरस छैन नै भनेर चाहिँ अब कुनै पुष्टि भएको छैन। र अब एकात्मक हामी पत्र पत्रिकामा अब हामी नेटहरूमा सुन्दा र भन्दाखेरि कोही कोही एक नेपालमा एकजना दुईजना लागेको छ भन्ने प्रमाणित पनि भएको भन्ने सुन्नमा आएको छ।
हजुर।
यो हल्ला हो कि के हो होइन, यसको पुष्टि भएको छैन अहिलेसम्म। र सायद अब अफिसहरू अब हुन त कलेजहरू सबै बन्द भएको अवस्था छ अहिले। यो अवस्थामा हामी त काम गरिरहेछौँ। त्यति साह्रो अब प्रश्न नभएको हिसाबले गर्दाखेरि र अहिलेको समयको उसले गर्दा नेपालमा चाहिँ प्रश्न नप्रस्टिएको भएको कारणले गर्दाखेरि र हामीले चाहिँ अब काममा हामी गरिसकेको भएर
अनि के काममा बिदा देला कि नदेला के छ तपाईँको?
यसमा अब हामीले बिदा दिने सम्भावना पनि यो अफिसमा केही जानकारी आएको छैन। र सायद अब सबैतिर कलेजहरू बिदा भइसकेपछि साधारणतः बिदा भइ नै सक्यो। अब सरकारी अफिसहरूमा अहिलेसम्म त्यस्तो खालको जानकारी हामीले पाएको छैन। त्यसको अवस्थामा जानकारी नआइन्जेलसम्म हामीले अब कामै गरिरहनु पर्ने हो, कर्मचारी हो हामी।
अनि तपाईँले चाहिँ अहिले मास्कहरू पाइराख्नु भएको छ, यो मास्क चाहिँ तपाईँले रियुज पनि गर्नुहुन्छ होला कि के गर्नुहुन्छ? यो लगाएर फेरि भोलि पनि लाउनुहुन्छ कि धुनुहुन्छ कि लाइक?
यो मास्क अब हामी अब काम गर्दाखेरि अब प्रायः धुन्छौँ नै, अब प्रायः चाहिँ शनिबार बिदा हुन्छ एक दिन, प्रायः त्यो बिचको हामी धुन्छौँ फेर्छौँ। अब हामीले पनि मास्क अफिसले पनि उपलब्ध गराएको छ होइन, दिएकै छ अफिसले पनि हामीलाई मास्कहरू चाहिँ दिएको छ। योभन्दा पहिले पनि दिने नै गरेको छ। हामी फिल्डमा काम गर्ने, फिल्डमा काम गर्ने कर्मचारीलाई मास्क चाहिँ उपलब्ध गराउँछ अफिसले हामीलाई। अहिलेसम्म
अनि तपाईँको चाहिँ नि लाइक अब यहाँ काठमाडौँ भ्यालीमा जस्तो म पनि जब होल्डर हो होइन, तपाईँ पनि जब होल्डर, सबैजना जब होल्डर छन् होइन। यो चाहिँ नि हाम्रो कामको सिलसिलामा चाहिँ बाहिर निस्किने कि अरू बेला पनि साथीभाइ भेट्न निस्किन ठिक हुन्छ अहिलेको सिनेरीमा?
अहिलेको सिनेरीमा हामी कामको सिलसिलामा त बाहिर निस्किन, अब कामको सिलसिलामा त अनिवार्य बाहिर निस्किनै पर्यो। अब हामी प्राविधिक हो होइन, प्राविधिक हिसाबले हामीले बाहिर काम गर्नै पर्ने हुन्छ। तर अब अरू कामको हिसाबले सिलसिलामा त अब हामी बिहान 10 to 5 office हो होइन, त्यसरी हामी त घर फर्केपछि हामी त बेलुका घर नै बस्छौँ, प्रायः बाहिर जाँदैनौँ।
ए हुन्छ।
फेरि 10 to 5 भएपछि अफिस आउने हाम्रो त्यही हो सर।
अनि अब तपाईँले चाहिँ एउटा अन्तिम क्वेसन होइन, हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने अब यो विश्वमा यो अब कोभिडको यो जुन अब हाम्रो कोरोना भाइरस फैलिएको छ, सबैले मास्कलाई युज गरेर हिँड्नुपर्छ। यो समयमा सबै ग्रुपमा धेरैजना बस्नु हुँदैन भन्ने मैले चाहिँ यो तपाईँलाई जानकारी गराउँछु।
होइन, हात धुनु पऱ्यो होइन, सेनिटाइजर हात साबुनले धुनु पऱ्यो।
हात साबुनले हात धुने, अब आफ्नो सरसफाइ गर्ने, दिन प्रतिदिन साबुन युज गर्ने, प्रयोग गर्ने भन्ने सबै दर्शकहरूलाई भन्न चाहन्छु। Thank you.
ए हस्, thank you है।
हस्।
ल हस्। किन लाउनु भएको त मास्क, किन लाउनु भएको?
मास्क त्यही साथीले भनेको क्या।
के भाइरस छ भनेर डर लागिरहेछ? ल ल ल। भाइको शुभ नाम के पर्यो?
किसान थापा।
बाबुको?
विकास।
अनि अहिले यस्तो मतलब कोरोना भाइरस त तपाईँले बुझ्नुहुन्छ होइन, बुझ्नुहुन्छ नि, तपाईँले पनि बुझ्नुहुन्छ, भाइरस चलिरहेछ, तपाईँ चाहिँ यहाँ खुल्ला यसरी घुमिराख्नु भएको छ, मास्क जस्तो नलाएर, तपाईँलाई यस्तो डर जस्तो लाग्छ कि लाग्दैन?
डर त लागिरहेको छ।
लागिरहेछ है। किन मास्क किन नलगाउनु भएको? लाइक सर्टेजले गर्दा कि त्यस्तै?
सर्टेज।
सर्टेजै हो।
सर्टेज नै।
त्यही त। अनि कहाँबाट आउनुभएको तपाईँहरू?
बरस।
वनस्थलीबाट। ल, अरू केही भन्नुहुन्छ कोरोना भाइरसको बारेमा? छैन।
ओके, thank you. उहाँहरू हल्का लाज मान्नु है। च्यानलमा एकचोटि हेर्नुहोस् न है। ल, हेलो, हाई, कहाँबाट तपाईँ?
हेलो हाई, म सामाकोसीबाट।
तपाईँले मास्क लगाइराख्नु भइरहेछ है, तपाईँलाई के अहिले मास्क पनि लगाइराख्नु छ, तपाईँ घुमी पनि राख्नु भएको छ होइन, यो मतलब यो दरारमार्ग एरियामा तपाईँलाई कस्तो भइरहेछ, डर लाग्छ छैन यो कोरोना भाइरस?
हजुर, अलिअलि त डर पनि लागेको छ होइन। कोरोना एकदम डेन्जर पनि रहेछ, रोग फैलिरहेछ, 5-5 मिनटमा फैलिने पनि रोग रहेछ होइन। मलाई चाहिँ एकदम डर लाग्छ, अब घर बाहिर निस्किन नि एकदम डर लाग्छ, अफिसतिर जाँदाखेरि डर पनि लागेको कि सर्छ कि भन्ने पनि पिर पनि छ होइन। अब
अनि मास्क तपाईँले कहिलेदेखि लाउन थाल्नुभएको?
यो मास्क चाहिँ अब जब कोरोना भाइरस आउनु थाल्यो तब मास्क लगाउन प्रयोग गरेँ होइन। अब जहाँ पनि अब बस जाँदाखेरि पनि एकदम डर पनि लाग्छ क्या अब।
अनि यो मास्क तपाईँले चाहिँ जस्तो अहिले लगाएर घर जानुहुन्छ नि, घरभित्र छिर्नुभन्दा पहिला निकालेर फाल्नुहुन्छ कि फाल्नुहुन्न?
हजुर, अब यो मैले मास्क लाउँछु घरबाट जाँदाखेरि अनि धुन्छु म।
ए, जाने बित्तिकै धोइहाल्नुहुन्छ?
हजुर हजुर धुनै पर्छ, किनभने यो अब भित्र सर्छ, अरूलाई पनि सर्छ, आफन्तलाई पनि सर्छ होइन, सबैलाई सर्ने रोग हो यो, एकदम डेन्जर पनि हो नि त एकदम।
धुनै पर्छ होइन?
अहिलेसम्म चाइनाहरूलाई पनि धेरै रोग लाग्यो।
दरारमार्गमा होइन कति मान्छेले मास्क नलाएको हेरिरहेछौ होइन, तर उनीहरूले के लाउनै पर्छ कि नलाउँदा पनि हुन्छ?
हजुर, अब उनीहरूको चोइस हो, उनीहरूलाई अब के चोइस हुन्छ होइन, त्यसरी लाउने हो। अब डर छ भने लाउँछन्, डर छैन भने लाग्दैन, त्यही हो।
त्यहाँदेखि घर चाहिँ यहीँ काठमाडौँमा हो कि बाहिर हो, भ्यालीभन्दा बाहिर?
मेरो बाहिर धादिङै हो गाउँ चाहिँ।
ए, धादिङ हो। अनि सबैजना फेरि भ्यालीभन्दा बाहिर गइसक्यो नि त, तिमी चाहिँ किन नगएको?
हजुर, अब अफिस टाइम भयो अनि त्यही भएर नि हो अब।
अफिस टाइमले गर्दाखेरि?
हजुर, अब टाढैबाट बोल्नु होइन सबैसँग होइन, किनभने हात चाहिँ कहिले पनि नमिलाउनु होला, अब जसुकै भए पनि कीटाणु सर्छ, पन्जा लगाएर बस्नु होला होइन, त्यही भन्छु होइन।
ओके ओके
अब हात डिटोलले हात धुनुहोस्, त्यही हो, मास्क युज गर्नुहोस्।
ओके, ल, को शुभ नाम के पर्यो?
मेरो नाम रूपेश सिमखडा।
ओके, अहिले भर्खरै मसँग चाहिँ अर्को एकजना साथी भेट्नुभएको छ फुडमान्डुबाट, हेर्न सक्नुहुन्छ तपाईँले। उहाँ पनि अब भाइरस लगाइरहेको बेलामा उहाँले आफ्नो काम चाहिँ नि गरिराख्नु भएको छ होइन। उहाँसँग केही छोटो इन्टरभ्यू चाहिँ म लिन गइरहेको छु। हाई, आफ्नो नाम भनिदिनु न।
मेरो नाम चाहिँ सेवन राई हो।
अनि अहिले यस्तो स्थितिमा तपाईँले जे होस् कस्टमरहरूलाई सर्भिस दिइराख्नु भएको छ होइन, कतिको सर्भिस अहिले राम्रो छ त तपाईँको? के छ
अब पहिला अब यो भाइरस अब आउनुभन्दा अगाडि चाहिँ अलिकति त्यो हेरी चाहिँ अहिले धेरै कम भएको छ अर्डर चाहिँ।
अर्डरहरू कस्तो आइरहेछ त?
अर्डरहरू त्यस्तै पहिलाभन्दा चाहिँ थोरै है। अब रेस्टुरेन्टहरूमा जाँदाखेरि चाहिँ रेस्टुरेन्टमा चाहिँ अब जे होस् मान्छेहरू चाहिँ धेरै थोरै देखिन्छ, तर अब अर्डर चाहिँ पहिलाभन्दा धेरै घट्दैछ। तर आउने चाहिँ हाम्रो त्यही 12 to 8 हुन्छ।
अनि कति घन्टा काम गर्नुहुन्छ तपाईँ? अनि 12 to 8 काम गर्दाखेरि जस्तो मार्केटमा हिँडिराख्नु पर्छ होइन तपाईँहरूले, त्यो बेला तपाईँलाई डर लाग्दैन?
डर त हामी अब
कहीँ कतै कहीँ जाने बेला उसलाई भाइरस छ कि सर्छ कि भन्ने त्यस्तो डर लाग्दैन?
हजुर हजुर, त्यस्तो डर त खासै छैन। अब हामी डेली युज मास्क गरिरहेको छ, सेनिटाइजरहरू भइरहेको छ हामीसँग होइन। त्यो
अनि मास्कको कुरा गर्दा यो मास्क तपाईँले चाहिँ डेली चेन्ज गर्नुहुन्छ कि आज लगाएको मास्क भोलि पनि लाउनुहुन्छ?
होइन होइन, हाम्रो डेली चेन्ज हुन्छ। हामीसँग 3टा जति मास्क भइराखेको हुन्छ होइन।
अफिसले नि प्रोभाइड गरेको मास्क हो?
हजुर हजुर, अफिसले नै अब सेनिटाइजर नै दिनुभएको छ अनि मास्कहरू पनि दिनुभएको छ नि त।
ए, अनि यो चाहिँ खानेकुराहरूमा पनि तपाईँको चाहिँ हेरेर खानुपर्छ भनेर छ होइन। हाम्रो चाहिँ यो फुडमान्डुको खानाहरू कस्तो राम्रो छ एकदमै, लाइक भेराइटी।
हजुर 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 हजुर, हामी त्यो हेर्दा पनि हामी त्यो रेस्टुरेन्टमा पनि भनि नै राखेको छौँ होइन। त्यो अब त्यस्तो त्यस्तो अहिलेसम्म त कम्प्लेन आएको छैन, त्यही पनि हामी उहाँहरूलाई चाहिँ अब सेनिटाइजर युज गरेर।
तपाईँले के के सेल गर्नुहुन्छ हाम्रो फुडमान्डुबाट?
काठमाडौँबाट त्यही हो रेगुलर अब मोमो, चाउमिन, पिज्जा, अब केएफसीबाट होइन।
ओके, मोमो, चाउमिन, पिज्जा होइन। अहिले चाहिँ मोस्टली मान्छेले चाहिँ के मागिरहेको छन् अहिले यो भाइरसले गर्दाखेरि? मोमो बढी खाइरहेछन् अथवा कम छ कि भेज खाइरहेछन् कि
अब त्यस्तो त हेरेर हुन्छ त अब कस्टमरको त्यस्तो
हेरेर हुन्छ। अनि मोस्टली तपाईँको नेपालीले नै अर्डर गर्छन् कि विदेशीहरू पनि हुन्छ?
हुनुहुन्छ। अब उहाँ कस्टमरहरू बाहिरको पनि हुनुहुन्छ, नेपालीहरू पनि हुनुहुन्छ होइन।
ए
अब धेरै जस्तो चाहिँ अब उहाँ इन्डियन कस्टमरहरू हुनुहुन्छ, नेपालीहरू पनि त्यत्तिकै हुनुहुन्छ, जस सबै हुनुहुन्छ कि।
ओके, ल ठिकै छ। अनि तपाईँले जनताहरूलाई केही भन्नुहुन्छ अहिलेको कसरी सेफ हुनु भनेर? लाइक
सेफ हुनु त अब त्यो बाहिरतिर त्यति नहिँड्नुहोस् होइन, मास्क हिँड्दाखेरि मास्क लगाएर हिँड्नुहोस् अनि सेनिटाइजर चाहिँ बोकिराख्नुहोस्, युज गरिराख्नुहोस्, त्यही हो।
Okay, thank you, bye bye. Sanitizer छ, ह्यान्ड सेनिटाइजर। कति बजी बसिरहेको तिमी?
हजुर,
कति बजी बसिरहेको?
भइसक्यो 2-3 घन्टा।
हेर्नु कति राम्रो छ। अब यता बाहिर हिँड्दाखेरि पनि हामीले ह्यान्ड सेनिटाइजर युज गर्न सक्छौँ बाहुबली सिमेन्टबाट।